जंगलको बीचमा एउटा घर थियो जहाँ एउटी डाक्टर आमा बाख्री र उसका सातवटा बच्चाहरू बस्थे। एक दिन आमा बाख्री जंगलमा केही जडीबुटीहरू खोजेर ल्याउने निर्णय गर्छिन्। जानु अघि उसले आफ्नो बच्चाहरूलाई सम्झाउँछिन्, मेरा प्यारा बच्चाहरू, म केही सामान ल्याउन वनतिर जान लागेकी छु। मेरो अनुपस्थितिमा ढोका कसैका लागि पनि नखोल्नु, खास गरी त्यो चालाक ब्वाँसोबाट सावधान रहनु। ऊ तिमीहरूलाई खान चाहन्छ। ऊ मेरो आवाजको नक्कल गरेर तिमीहरूलाई ढोका खोल्न छल गर्न सक्छ। याद गर, मेरो आवाज मिठो हुन्छ र मेरो खुट्टा सेतो छ। त्यसपछि आमा बाख्री आफ्ना सातवटा बच्चाहरूलाई घरमा छोडेर वनतिर जान्छिन्। थोरै समयपछि ढोकाबाट एउटा आवाज आउँछ, बच्चाहरू ढोका खोल त, म तिमीहरूको आमा हुँ र तिमीहरू सबैका लागि केही स्वादिलो कुरा लिएर आएकी छु। तर त्यो ब्वाँसो थियो। उसको कर्कटे आवाजले बच्चाहरूले तुरुन्तै चिने र ढोका खोलेनन्। ब्वाँसो बजारतिर जान्छ र केही मह औषधि चोरी गर्छ ताकि उसका आवाज नर्मिलो र मिठो सुनियोस्। केही समयपछि ऊ फेरि आउँछ र भन्छ, बच्चाहरू ढोका खोल त, म तिमीहरूको आमा, सबैको लागि स्वादिलो खानेकुरा लिएर आएकी छु। यो पटक आवाज साँच्चीकै मिठो लाग्छ। बच्चाहरूले ढोका खोल्न लाग्छन्, तर एउटा सानो बाख्रोले ढोकाको प्वालबाट हेर्छ र उसको ठूलो कालो खुट्टा देख्छ। पर्ख पर्ख, यो त हाम्रो आमा होइन, उसको खुट्टा त कालो छ, उसले चिच्याउँछ। ब्वाँसो रिसाएर मेलतिर पिठो चोरी गर्न जान्छ र आफ्नो कालो खुट्टामा लगाउँछ। उसको खुट्टाहरू सेतो देखिन थाल्छ। फेरि ऊ बाख्रीको घरमा आउँछ र भन्छ, बच्चाहरू ढोका खोल, म तिमीहरूको आमा, हरेकका लागि खानेकुराहरू लिएर आएकी छु। बच्चाहरूले उसको मिठो आवाज र सेतो खुट्टा देखेर ढोका खोलिदिन्छ। ब्वाँसो भित्र पस्यो र एकैछिनमा छवटा बच्चाहरूलाई खायो। सबैभन्दा सानो बच्चा चाहिँ लुक्न सफल भएर जोगिन्छ। केही समयपछि आमा बाख्री वनबाट फर्किन्छिन्। खुल्ला ढोका र घरमा सामानहरू छरपष्ट देखेर ऊ तर्सिन्छिन्। आमा आएको थाहा पाएर त्यो सानो बच्चा लुकिरहेको ठाउँबाट रुँदै निस्किन्छ। ब्वाँसोले उसको भाइहरू सबैलाई खाएको सुनाउँछ। आमा बाख्री वरिपरि त्यो ब्वाँसोलाई खोज्न जान्छिन्। ब्वाँसो नजिकैको रुखमुनि सुतिरहेको देख्छ। उसको पेट ठूलो ढुङ्गा जस्तै फुलिरहेको थियो। उसले कैँचीले ब्वाँसोको पेट काट्छिन् र आफ्नो छवटा बच्चाहरूलाई भित्रबाट बाहिर निकाल्छिन्। सबै बच्चाहरू खुसी भएर आमाको वरिपरि नाच्न थाल्छ। उसले ब्वाँसोको पेटमा ठूला ठूला ढुङ्गाहरू हाल्छिन् र फेरि पेट सिएर बन्द गरिदिन्छिन्। जब ब्वाँसो उठ्छ, उसलाई धेरै तिर्खा लागिरहेको हुन्छ। ऊ पानी खान नदीतिर जान्छ। पानी पिउनलाई झुकेको बेलामा ढुङ्गाको वजनको कारण ऊ नदीमा लड्छ र डुबेर मर्छ। अन्ततः डाक्टर आमा बाख्री र उसका सातवटा बच्चाहरू सुरक्षित हुन्छन् र खुसी साथ त्यही घरमा बस्छन्।